2 महिना नबित्दै असफलतातिर धकेलियो बालेन सरकार। कतिपय निर्णय राज्यको निकायले नै मानेनन्, कतिपय अदालतले उल्टाइदियो। दर्शकवृन्द, जनताले अति धेरै आश गरेको बालेन सरकार पनि असफलतातिर धकेलिएको छ। संसदको 2/3 बहुमत सहित बनेको सरकारका हरेक निर्णय कार्यान्वयनमा जान कठिन भएपछि सरकार नै असफलतातिर धकेलिएको छ। पछिल्लो समय सरकारले गरेका 3 ठूला निर्णयलाई अदालतले उल्ट्याइदिएको छ। कर्मचारी ट्रेड युनियन खारेज, विद्यार्थी संगठन खारेज र सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णयमा अदालतले ब्रेक लगाएको हो। यससँगै विद्यालय र स्थानीय सरकारहरूले पनि संघीय सरकारले उर्दी जारी गरे अनुसार पठन पाठन सुरु गरेनन्। त्यस्तै सरकारले सुरुमै थुप्रै हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्यो। पक्राउको कारण पुष्टि हुन नसकेपछि अदालतले फुकुवा गरिदियो। यसरी सरकारले गरेका हरेक निर्णय विवादित र कार्यान्वयन योग्य नभएपछि सरकारको नैतिकतामाथि नै प्रश्न उठेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहका कारण सरकारको उग्र आलोचना भइरहेको छ। प्रधानमन्त्री शाहको कार्यशैली र स्वभावको कारण सरकारकै आलोचना भएको हो। संसद, संसदीय समिति, संसदीय दलको बैठक र पार्टीको बैठकसँगै कुनै पनि भेला, छलफल तथा अन्तर्क्रियामा नजाने गरेका बालेन शाहको कार्यशैलीको कारण सरकारको आलोचना बढेको हो। कसैसँग छलफल नगरी मनलाग्दी अघि बढ्दा प्रधानमन्त्री शाहले लोकतन्त्रको मर्ममाथि नै प्रहार गरेको कतिपयको बुझाइ छ। विगतमा भुइँ मान्छेको आवाज उठाएर आएका रवि लामिछानेले अहिले सुकुम्बासी बस्तीमा डोजर चलाउनुलाई पनि कसरी ठिक मान्ने भनेर नागरिकले प्रश्न गरिरहेका छन्। के रवि लामिछानेलाई संसद छलेर अध्यादेश ल्याउनु र नीति तथा कार्यक्रमको बीचबाटै उठेर प्रधानमन्त्री हिँड्नु पनि ठिकै लागेको होला? जनताले प्रश्न गरिरहेका छन्। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री संसदबाट हिँडेको घटनामा कांग्रेसले माग्यो जवाफ, संसदीय मर्यादा उल्लङ्घन गरेकोमा आपत्ति। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसद बैठकबाट बाहिरिएको घटनामा प्रधानमन्त्री बालेन शाहको जवाफ माग गरेको छ। पार्टीको तर्फबाट मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेस सांसद वासना थापाले प्रधानमन्त्रीको जवाफ माग गरेकी हुन्। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य संसदमा देखिएको उनको भनाइ थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा निदाएको भन्दै भाइरल भएको विषयमा स्पष्टीकरण दिँदै फोन टेबल मुनि राखेर म्यासेज हेर्दा गलत बुझिएको बताएका छन्। अर्थमन्त्री वाग्लेले अर्थ समितिको बैठकमा जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ भन्दै सांसदहरूलाई सचेत गराएका थिए। उनले राष्ट्रपतिको अगाडि फोन हेर्न शोभनीय नहुने भन्दै फोन तल राखेर म्यासेज हेरेको बताएका छन्। चालु आर्थिक वर्ष 2082-83 को चैतमा पछिल्लो 17 महिनामै सबैभन्दा बढी मूल्यवृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिले चैतमा मुद्रास्फीति 4.47% पुगेको जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को मङ्सिरमा मुद्रास्फीति 6.05 थियो। गत आर्थिक वर्षको चैतमा भने यस्तो मुद्रास्फीति 3.39% रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्ष पुसमा 5.41 रहेको मुद्रास्फीति कार्तिकमा भने 5.6% रहेको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय समितिमा भएको मनोनयनले पार्टीको बृहत्तर एकतामा ठेस पुगेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै नेता कोइरालाले कंग्रेसको 14औं महाधिवेशनपछि नवीकरण गरिएका र नयाँ वितरण गरिएका सदस्यकै आधारमा 15औं महाधिवेशन हुनुपर्ने बताएका छन्। एकताको मुख्य आधार पद वितरण नभई नवीकरण भइसकेका क्रियाशील सदस्यहरूको सम्मान रहेको उनले बताएका छन्। सरकारले सोमबार संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम औसत भन्दा पनि कमजोर भएको टिप्पणी हुन थालेको छ। दुई तिहाईको सरकारले ल्याएको नीति तथा कार्यक्रम विगतमा कंग्रेस, एमाले र माओवादीले ल्याउने भन्दा पनि कमजोर भएको भन्दै टिप्पणी भएको हो। हुन पनि हो, सरकारको नीति तथा कार्यक्रममा कुनै पनि नयाँ र लोभलाग्दो योजना समेटिएको छैन। नीति तथा कार्यक्रम कमजोर भएको कारण सरकारले जनताको ध्यान अन्यन्त्र मोड्न खोजेको पनि टिप्पणी भइरहेको छ। झण्डै 9 वर्षपछि चीन भ्रमणमा जान लागेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक दर्जनभन्दा बढी ठूलो अमेरिकी कम्पनीका उच्च अधिकारीहरूलाई पनि समावेश गर्ने भएका छन्। बुधबारबाट सुरु हुने भ्रमण दलमा विश्वकै धनाढ्य एवं ट्रम्पका मित्र एलन मस्क, एप्पलका प्रमुख कार्यकारी अधिकृत टिम कुक, बोइङका प्रमुख केली अटवर्कसँगै अन्य प्रमुख अमेरिकी कम्पनीका उच्च अधिकारी र व्यवसायीहरू समावेश रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि नै हुने तय भएर पश्चिम एसियाको तनावको कारण पछि यो भ्रमण शुक्रबारसम्म चल्नेछ। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बिहिबार भेटवार्ता हुने कार्यक्रम रहेको छ। भ्रमणको क्रममा द्विपक्षीय व्यापार, आपसी लगानी, इरानसँगको तनाव, आणविक हात हतियारदेखि आर्टिफिसियल इन्टेलिजेन्स एआईको व्यवस्थापनका विभिन्न विषयमा छलफल र घोषणाहरू हुने कार्यक्रम रहेको जनाइएको छ। रासोपाले अधिवेशनबारे छलफल गर्न केन्द्रीय समिति बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछानेले बुधबार बिहान 9 बजे बस्ने गरी पार्टी केन्द्रीय कार्यालय घण्टीघर वनस्थलीमा बैठक डाकेका हुन्। बैठकमा समसामयिक विषयमा पनि छलफल हुने जनाइएको छ। अमेरिकाले युद्ध अन्त्य गर्ने इरानको प्रस्ताव अस्वीकार गरेको छ। यससँगै इरानले अमेरिकासँग 14 बुँदे प्रस्ताव अस्वीकार गर्नु बाहेक अरू कुनै विकल्प नभएको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने युद्ध अन्त्य गर्ने अमेरिकी प्रस्तावलाई इरानले नस्वीकारेको बताएका छन्। इरान इजरायल द्वन्द्व बल्झिने भएपछि त्यस क्षेत्रमा नागरिक तनावमा छ। भक्तपुरको चागुनारायण स्थित प्रज्ञा स्कुलले ऐतिहासिक सफलता हात पारेको छ। भर्खरै सार्वजनिक एसईको नतिजामा प्रज्ञा स्कुलले ऐतिहासिक सफलता हात पारेको हो। विद्यालयको प्रिन्सिपल टङ्क सिटौलाको अनुसार उक्त विद्यालयबाट एसईईमा सहभागी 36 जना विद्यार्थी नै उत्कृष्ट अङ्कसहित उत्तीर्ण भएका हुन्। सिटौलाको अनुसार 11 जना विद्यार्थीले 3.6 देखि 4.0, 22 जना विद्यार्थीले 3.2 देखि 3.6 र 4 जना विद्यार्थीले 3.0 देखि 3.2 जीपीए ल्याएका छन्। विद्यालयले उत्कृष्ट नतिजा प्रति विद्यार्थी, शिक्षक, अभिभावक तथा सहयोगी सबैप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा अझ गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। सिन्धुपाल्चोकबाट निर्वाचित सांसद भरत पराजुलीले अर्नीको राजमार्गको स्तरोन्नति र तातोपानी नाका सञ्चालनलाई बजेट मार्फत विशेष व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। मंगलबार संसदमा बोल्दै सांसद पराजुलीले यस्तो आग्रह गरेका हुन्। आफूलाई निर्वाचित गरेकोमा सिन्धुपाल्चोकका नागरिकप्रति आभार व्यक्त गर्दै सांसद पराजुलीले जिल्लामा व्याप्त गुठी समस्या समाधान गर्न पनि आह्वान गरेका छन्। जनताले अति धेरै आश गरेको बालेन सरकार पनि असफलतातिर धकेलिएको छ। संसदको 2/3 बहुमत सहित बनेको सरकारका हरेक निर्णय कार्यान्वयनमा जान कठिन भएपछि सरकार नै असफलतातिर धकेलिएको छ। पछिल्लो समय सरकारले गरेका 3 ठूला निर्णयलाई अदालतले उल्ट्याइदिएको छ। कर्मचारी ट्रेड युनियन खारेज, विद्यार्थी संगठन खारेज र सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णयमा अदालतले ब्रेक लगाएको हो। यससँगै विद्यालय र स्थानीय सरकारहरूले पनि संघीय सरकारले उर्दी जारी गरे अनुसार पठन पाठन सुरु गरेनन्। त्यस्तै सरकारले सुरुमै थुप्रै हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्यो। पक्राउको कारण पुष्टि हुन नसकेपछि अदालतले फुकुवा गरिदियो। यसरी सरकारले गरेका हरेक निर्णय विवादित र कार्यान्वयन योग्य नभएपछि सरकारको नैतिकतामाथि नै प्रश्न उठेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहका कारण सरकारको उग्र आलोचना भइरहेको छ। प्रधानमन्त्री शाहको कार्यशैली र स्वभावको कारण सरकारकै आलोचना भएको हो। संसद, संसदीय समिति, संसदीय दलको बैठक र पार्टीको बैठकसँगै कुनै पनि भेला, छलफल तथा अन्तर्क्रियामा नजाने गरेका बालेन शाहको कार्यशैलीको कारण सरकारको आलोचना बढेको हो। कसैसँग छलफल नगरी मनलाग्दी अघि बढ्दा प्रधानमन्त्री शाहले लोकतन्त्रको मर्ममाथि नै प्रहार गरेको कतिपयको बुझाइ छ। विगतमा भुइँ मान्छेको आवाज उठाएर आएका रवि लामिछानेले अहिले सुकुम्बासी बस्तीमा डोजर चलाउनुलाई पनि कसरी ठिक मान्ने भनेर नागरिकले प्रश्न गरिरहेका छन्। के रवि लामिछानेलाई संसद छलेर अध्यादेश ल्याउनु र नीति तथा कार्यक्रमको बीचबाटै उठेर प्रधानमन्त्री हिँड्नु पनि ठिकै लागेको होला? जनताले प्रश्न गरिरहेका छन्।